न्यायाधीश हो यो न्यायाधीश। जबसम्म न्यायाधीशले गलत निर्णय दिँदैन, न्यायाधीशले गलत निर्णय दिँदैन, न्यायाधीश सब पार्टीका कार्यकर्ता छन्, सब यो पार्टीका कार्यकर्ता छन् यिनीहरू। जबसम्म यो यिनीहरूलाई सीटबाट निस्काउँदैन तबसम्म यो न्यायाधीशदेखि लिएर राजनीतिका पुरा दलका व्यक्तिहरू यो डाँका छन्, यो देशलाई बर्बाद गर्न, यो देशलाई लुट्न, यो देश।
रवि दाई चिन्ता नलिउ, रवि दाई भ्रष्ट न्यायाधीश मुर्दाबाद, भ्रष्ट न्यायाधीश मुर्दाबाद, भ्रष्ट न्यायाधीश मुर्दाबाद, भ्रष्ट बार मुर्दाबाद, भ्रष्ट बार मुर्दाबाद, भ्रष्ट बार मुर्दाबाद। रवि दाई हाय हाय, रवि दाई, रवि दाई। रबिले नेपालको गृह मन्त्रालयसम्म सञ्चालन गरिसकेको व्यक्तिले म अदालतको निर्णय मान्दिनँ भन्न मिल्दैन। जनतालाई त रवि चाहिएको छ नि त। हामीलाई अदालतले के निर्णय गर्यो होइन, हामीलाई देश चाहियो, देश कसले बचाइदिने त? अदालतले देश बचाएको छ आजसम्म? रबिले गरे जति न्याय जनतालाई यो अदालतले दिएको छ? रबिले कति जनतालाई न्याय दिएको छ भनेर हामीसँग यहाँ मिडियामा देखाइदिन सक्छु म है। यो अदालतले कतिलाई न्याय दियो खोजेर ल्याउनुहोस् त ल। अनि हामीलाई त यो न्यायालय भन्दा यो अदालत भन्दा रवि ठुलो भइरहेछ नेपाली जनतालाई। त्यही भएर हामीले देशको माटो बचाउने व्यक्ति खोजेको, भ्रष्ट अदालतको हामी मान्दैनौँ नि त। रवि एकजनाले मान्नुभयो, त्यो उहाँको आफूले जे गर्नुभयो हामी मान्दैनौँ के। हामीलाई त देश बचाउने व्यक्ति अमेरिकन, अस्ट्रेलियन, क्यानाडियन जोसुकै आओस्, देश बचाइदियोस्, नेपाली जनतालाई न्याय दियोस् भनेर बोलिरहेछौँ नि हामी। त्यही भएर आज रबिलाई विदेशी देख्नेले विनोद चौधरीलाई के भन्नुहुन्छ हजुर? के हो? सुजाता कोइराला के हो? प्रचण्डहरू 12 वर्ष इन्डिया बसेर इन्डियाको सरकारी सुविधा उपभोग गरेका छन्। बाबुराम भट्टराई प्रचण्डले तिनको खोजी नहुने, अनि उनीहरूले बनाएको रबि लामिछाने विदेशी हुने, उनीहरूलाई दण्ड नहुने, प्रचण्ड र केपीले गृह मन्त्रालयमा सिफारिस गर्दा तिनलाई दण्ड नहुने, अमेरिकी नागरिकलाई नेपालको गृहमन्त्री बनाउँदा भने उनको मुठीभित्रको तीन दलका पार्टी नेताको मुठीभित्रको अदालत जनताको अदालत होइन। त्यही भएर यो अदालतको विरोध गरेको। यो पार्टी कार्यालय रहेछ, न्यायाधीश र त्यहाँका बारका पदाधिकारीहरू, ती वकिलहरू छन् नि बारभित्रका ठुला संयन्त्रहरू, तिनीहरू भनेका चाहिँ पार्टी कार्यकर्ता रहेछन्। हाम्रो अदालत यसरी चलाउन दिनु हुँदैन। हेर्नुहोस्, तपाईँ पनि सजग हुनुपर्छ।
तर अहिले हिजोको अवस्था हेर्दाखेरि जस्तो आज पनि उसको पार्टी चुपचाप छ होइन, रविजीको पार्टी, रविजीले पनि स्वीकार गरिसक्नुभयो गल्ती भएको हो रहेछ भनेर। तपाईँको भनाइ चाहिँ के अदालतले गरेको निर्णय चाहिँ मान्दिनँ भन्ने हो?
मान्दैनौँ होइन, रवि सिध्याइदियो नि त। त्यो गृह मन्त्रालयमा रवि हुँदा उ त्यहाँ हेर्नुहोस्, यो निर्मला कुर्मीको हत्यारा खोजिरहेकाहरू आज रोइरहेका छन् त्यहाँ रवि गयो भनेर। न्याय दिएको थियो कि उनले। यहाँ आइएनजिओले जताततै मन परी गर्दा सन्दीप लामिछाने जस्तालाई आइएनजिओले एउटा राष्ट्रको धरोहर लडाउँदा कसैको यिनको टाउको दुखेन होइन। अनि आज रविको चाहिँ टाउको दुख्नुपर्ने, सरी रविलाई चाहिँ फाल्नै पर्ने, सन्दीपलाई फाल्नै पर्ने, अनि यिनीहरूलाई फाल्ने आइएनजिओहरू चाहिँ यसका राष्ट्रवादी भएका हुन्। ती आइएनजिओ उडाइदिउँ भनेर हामीले निवेदन हालेको खोइ कार्यान्वयन। आइएनजिओले नेपाली जनता देख्न सकेन।
तपाईँहरूको आन्दोलन चाहिँ कसरी गर्नुहुन्छ अब भन्नुहोस् दादाजी, आन्दोलन के गर्नुहुन्छ अब?
हजुर, आन्दोलन हामी अस्वीकार गर्छौँ, यसको निरन्तर जानुपर्छ। र अहिले भइरहेको यो अदालतको सेटिङ, यी पार्टी कार्यकर्ता न्यायाधीश र पार्टी कार्यकर्ता बारका पदाधिकारीहरूको सेटिङ हामीले भङ्ग नगरिकन अनि अरू पुनर्संरचना नगरिकन हुँदैन। त्यो गर्नका लागि नयाँ सत्ता आउनुपर्छ। यसका लागि रविले पनि पाठ सिक्नुपर्छ, बाहिर भएका अरू उस्तै उद्देश्यका दलहरूसँग अब उहाँहरू मिल्नुपर्छ र धेरै ठुलो दुई तिहाई आउने गरेको आफ्नो मात्रै बनाएर अब टाढाटुली बटुली सरकार होइन, त्यो त पाठ सिक्नु भयो नि। अब अर्को निर्वाचनसम्ममा, अहिले यो मिनटमा हुन्छ नभनौँ, अर्को निर्वाचनसम्ममा ठुलो संयन्त्र बनाएर जनताको नजरबाट रवि गिरेका छैनन्। यी दुई चारजना दलालहरूलाई खान नपाएर गिराएका मात्रै हुन् नि, कानुनले गिरायो, जनताले त गिराएका छैनन् नि। त्यो भएर अब आउने निर्वाचनलाई रवि आज चोखो भएर निस्केर 2-3 वर्ष राम्रो, यो मध्यावधि नै हुन्छ भन्छु है म, बिचमा मध्यावधि हुने बेलासम्ममा चाहिँ राम्रो राजनीतिक संयन्त्र बनायो भने दुई तिहाई आउँछ र यिनलाई पत्ता साफ गर्न सकिन्छ अनि अदालतको सेटिङ पनि फेर्न सकिन्छ। यसरी चाहिँ हुँदैन देश। देश डुब्दा यिनको डुब्दैन। आज हेर्नुहोस्, सर्वोच्च अदालतका न्यायाधीशको छोरा के अरे न्यायाधीशको अमेरिकाको पिआर रहेछ। अनि एकजना न्यायाधीशको के कुरा सुन्यो भन्नुहुन्छ भने म डिटेल खोज्दैछु, अमेरिकामा वर्षमा एकपटक टेक्नै पर्ने भएर अमेरिकामा छोरो रहेछ, एक वर्ष टेक्नै पर्छ, होइन भने मेरो नागरिकता खारेज हुन्छ, म अमेरिका गएर आउँछु भनेर हिँडेर रहेछन् कोही न्यायाधीश है। हो, तिनीहरू होइन रबिलाई निकाल्ने। अनि हामी मान्छौँ हरेक राज्य सञ्चालन गर्ने ठुला ठुलाका छोराहरू अमेरिका, क्यानाडा, अस्ट्रेलियाका पिआरवाला, अनि बाबुआमाले लुकी चोरी बनाउने। युवराज खतिवडाको बारेमा मैले बारम्बार बोल्दाखेरि होइन भने अमेरिकामा गएर थन्किए अहिले नेपालको राष्ट्र ब्याङ्क कङ्गाल पार। अनि हामी सहेर बस्ने, देश तिनको मर्दैन, ती त यो राष्ट्र ब्याङ्क कङ्गाल पार, देश कङ्गाल पार जति लान सकिन्छ अरू देशमा सम्पत्ति लगाएर छोराछोरीको नाममा जोडिरहेका छन्। देश त हामी गरिब जनता 3 करोड जनताको मर्दैछ नि, अनि हामी सहेर बस्छौँ। अब जनताको राज्य चलाउनुपर्छ। हेर्नुहोस्।
Thank you.
उहाँ त अब नेपालको नागरिक पनि होइन, कुनै पनि देशको नागरिक पनि होइन। यो अवस्थामा उहाँलाई यो फसाउनुको निमित्त, उहाँलाई सुरक्षा अप्ठ्यारो पार्नको निमित्त, असुरक्षित पार्नको निमित्त यो खालको फैसला गरिएको हो, जसले गर्दा अब अनागरिक भइसकेपछि त म नागरिकै भएन, कुन चाहिँ मुद्दामा कुन चाहिँ देशको प्रहरीमा गएर मुद्दा हाल्ने, यो खालको एउटा चाहिँ अवस्था रहेको हुनाले उहाँको ज्यानमा पनि असुरक्षा देखेका छौँ। यो हिसाबले आज हामी सम्पूर्ण जनताहरू, सम्पूर्ण साथीहरू यो माइती घरमा बसेर हामी केही समय एउटा र्याली गर्छौँ। हामीले आवाज उठाउँछौँ कि यदि हिजो अदालतले जुन फैसला गरेको छ यसै गरी दोहोरो नागरिकता प्रकरणमा सबलाई फैसला गरेर दोषी करार गर्ने हो भने एक रबि लामिछाने मात्र गरेर हुँदैन।
को को पर्छन्?
उपेन्द्र महतो, राजेन्द्र महतो, उपेन्द्र यादव जस्ता मान्छेहरू, अनुराधा कोइराला जस्ता मान्छेहरूलाई फैसला गर्नको लागि यति ढिला किन गरिरहेको छ? एउटा मान्छेलाई त्यति समय सम्पूर्ण राज्य संयन्त्र लागेर न्यायाधीशको नाममा बाहिर एउटा खोक्रो न्यायाधीश छ, नाम चाहिँ न्यायाधीश छ तर भित्र चाहिँ सबै एउटा अन्तर्राष्ट्रिय राष्ट्रिय दलाल एजेन्टका एउटा त्यो ट्याग भिरेर बसेका न्यायाधीशहरूको त्यो निर्णयलाई हामीले अस्वीकार गरेका छौँ। अब मान्न त हामी बाध्य छौँ, सर्वोच्च अदालत मान्नु उपाय छैन। तर एउटा अर्को कुरा के पनि हो भने अदालत अथवा कानुनभन्दा पनि ठुलो कुरा जनताको आवाज हो। तपाईँले देख्नु भएको छ आजसम्म यस देशका हरेक कानुनहरू जनताको आवाजले, जनताको आन्दोलनले बदलेका छौँ भने यो कानुन ठुलो कुरा भएन। यो कानुनलाई हामी जनताको आवाजले बदल्ने कोसिस गर्नेछौँ र त्यो कानुन भन्दा पनि त्यो न्यायाधीशले आम जनताको आवश्यकता के छ, आम जनताको आवाज के छ त्यो बुझिदिनु पर्ने हो। त्यो नबुझेर उहाँले गम्भीर त्रुटि गर्नुभएको छ। यसमा हामीले गहिरो खेद प्रकट पनि गरेका छौँ।
अब तपाईँहरूको यो जुन आन्दोलन छ नि होइन, अब यो निर्णयप्रतिको जुन विरोध छ, त्यो विरोध तपाईँहरूको आन्दोलन पश्चात चाहिँ अदालतले चाहिँ यो विरोध सच्याउँछ भन्ने लाग्छ त तपाईँलाई?
होइन, हामीले यो सच्याउला अब संवैधानिक अनुसार हेर्दै गर्दा संवैधानिक इजलासको फैसलालाई त्यसलाई सच्याउन नमिल्ने रहेछ व्यवस्था। तर अहिले मैले भने नि नेपालको कस्ता कस्ता कानुन, नेपालका अहिलेसम्म त धेरै कानुन संविधान बनेका छन् नि, त्यो संविधान किन फेरिए? जनताको आवाजबाट फेरिएका छन्। संविधान फेर्नको लागि संविधानभन्दा ठुलो कुरा त जनताको आवाज रहेछ नि, यो सडकको आन्दोलनले त फेर्दो रहेछ नि। यस कारणले पनि हामीले के भनेका छौँ भने त्यो कानुन ठुलो कुरा होइन, जनताको आवाजलाई तिमीले सम्बोधन गर्नुपर्छ। जनताको माग के छ, जनताले के सोचिरहेका छन्, के खोजिरहेका छन्, त्यसलाई मात्र तिमीले सम्बोधन गर्नुपर्छ। तिमी एउटा चाहिँ कुर्सीमा बसेर सामान्य किताब मात्र पल्टाएर त्यसलाई नहेर र देशको अस्तित्वलाई जोगाउन आएको मान्छे, आम जनताले विश्वास गरेको मान्छेलाई तिमीले त्यसरी गरिरहँदा भोलि त न्यायाधीश पनि नेपाली जनता होइन, त्यो न्यायाधीश पनि नेपालमै बस्नु पर्दैन। यो देश बिग्रियो भने त्यो न्यायाधीशको सम्पत्ति, त्यो न्यायाधीशको परिवार, त्यो न्यायाधीशको आफ्नै जिन्दगी बिग्रिने होइन। त्यति कुरा व्यवहारिक किन हेर्न नसकेको छ न्यायाधीशले भन्ने मात्र हाम्रो प्रश्न हो।
तपाईँहरूको कुरा अथवा तपाईँहरूको कुरा अहिले सुन्दाखेरि चाहिँ तपाईँले कानुनको परिवर्तन गर्ने, जनताले नै, जनताको आवाजले नै कानुन परिवर्तन हुन्छ भनिरहँदाखेरि चाहिँ अब एउटा रबि लामिछानेको लागि चाहिँ अब दुईवटा नागरिकता पाए पनि राजनीति गर्न पाउने, सार्वजनिक पद धारण गर्न पाउने भनेर कानुनै परिवर्तन गरिदिनु पर्यो।
होइन, हामीले भन्न खोजेको के मात्रै हो भने उनी नेपाली नागरिक हुन् कि होइनन्? हुन् नि। उनी हिजो पनि नेपाली नागरिक थिए, आज अहिले स्टेट अहिले चाहिँ
तर उनले गल्ती त गरे हुन् नि त, प्रक्रिया त पुर्याउनु पर्थ्यो होला नि त होइन?
के गल्ती गरे मलाई भन्नुहोस्, के गल्ती गरे उनी?
अमेरिकाबाट आइसके पछाडि, अमेरिकाको सिटिजनसिप त्यागिसके पछाडि नेपालमा आएर नयाँ प्रक्रियाबाट नागरिकता लिनका लागि प्रक्रिया त पुर्याउनु पर्थ्यो होला।
नेपालको सुन्नुहोस् न, सबभन्दा पहिलो कुरा नेपालमा सम्भावना नरहेर यो देशका नेताहरूले, ठिक छ त्यो कानुनको अक्षरमा नजाउन हामी, नेपालमा सम्भावना नदेखेपछि नेपालकै हरेक नेता र हरेक भनाउँदाहरूले चाहिँ नेपालका कल कारखाना बेचिदिए, नेपालमा रोजगारको सम्भावना न्यून भयो। अनि यही देशमा बसेर मरेर बसौँ हामी, यो देशको फ्यामिली पाल्नु परेन, बालबच्चा पाल्नु परेन, श्रीमती पाल्नु परेन। त्यो चिजको लागि एउटा नेपाली विदेश जान्छ, विदेश गएपछि बाध्यता छ नि त विदेश जानको लागि। त्यो गएपछि त्यहाँ काम गरिरहँदा फेरि उसले त्यहाँको पासपोर्ट लिनुपर्छ, त्यसपछि नेपाल आउँछ। अहिलेसम्म मलाई एउटा रेकर्ड भनिदिनुहोस्, अमेरिकाको नागरिकता त्यागेको मान्छे को छ? नागरिकता त्यागेको मान्छे कोही छ नेपालमा? अमेरिकाको पिआर लिएर, अमेरिकाको पिआर त्यागेर नेपालको नागरिकता लिएको मान्छे कोही छ? त्यति महान मान्छेलाई त्यसरी चाहिँ एउटा सामान्य त्रुटिले सामान्य एउटा निस्सा पेस गरेको छैन भन्ने हिसाबले के ठुलो अपराध भयो? उनले त्यो नगर्दैमा यहाँ के ठुलो त्यति बमन्डर के मचेको छ? केही मचेको छ? कोही मान्छे मरेको छ? कोही मान्छे अप्ठ्यारो परेको छ? हामीले त अझ के भनेका छौँ भने यदि नेपाल भन्ने देशलाई कुनै बाहिरी मान्छे ल्याएर बनाउने प्रतिबद्धता गर्छ र त्यो बनाउन खोज्छ भने त्यसलाई ल्याएर उभ्याउन। हाम्रो देशका सबै नेताहरू सबै विदेशी भइहाले कि बरु विदेशी मान्छेलाई ल्याएर यो सरकारमा राखिदिउँ यदि नेपाल बनाउँछ भने। नेपाली रबि लामिछाने त अलरेडी एउटा नेपाली जनता हो, हिजो पनि उनी वंशजको आधारमा नागरिक थिए।
भोलि पनि पुनर्प्राप्ति गर्दा वंशजको आधारमा नागरिकता हुन्छन्। यो सरासर उनीमाथि गरेको प्रपञ्च हो। मैले अघि पनि स्पष्ट पारिसकेँ, यो अदालतमा यति धेरै फाइलहरू पेन्डिङ छन्, यति धेरै फाइलहरूमा धुलो लागेका छन्, माकुराको जालो लागेको छ, मुसाले काटेर धुजा धुजा भएको छ होला, ती फाइललाई पल्टाउने यिनीहरूको हिम्मत रहेन। भर्खरै आएको एउटा मान्छेको एक महिनामा फैसला गर्नुपर्ने यो सुनियोजित देखिँदैन।
तपाईँहरूको आशा चाहिँ कस्तो थियो? सर्वोच्चबाट चाहिँ कस्तो खालको चाहिँ नि आउनु पर्थ्यो?
हामीले एउटा व्याख्या गरेर राम्रो मान्छे
किनभने उनले पनि त्रुटि त गरेकै हुन्, गल्ती त गरेकै हुन् होइन, प्रक्रिया त पुर्याउनै पर्थ्यो भन्ने कुरा पनि छ। कस्तो खालको चाहिँ भएदेखि ठिक हुन्थ्यो भन्ने लाग्छ?
सर्वोच्चले व्याख्यात्मक विश्लेषण के गर्नु पर्थ्यो भने कुनै पनि देशको नागरिक नेपाली नै हो भने त्यसको लागि यो खालको प्रावधान नरहिकन एउटा देशको नागरिकता त्याग्दा बित्तिकै यो देशको नागरिकता त ऊ देशको नागरिकता त्याग्यो भने त अटोमेटिकली पहिलाको नागरिकता नेपालकै हो नि, अथवा जुन देशको नागरिक थियो अर्को देशको नागरिकता लिइसकेपछि त पहिलाको नागरिकता स्वतः एक्टिभ हुनुपर्छ। त्यो खालको व्याख्यात्मक विश्लेषण गर्नु पर्थ्यो। यसले गर्दा रबि लामिछाने मात्र होइन, आज नेपालबाट विदेशीमा बाध्य भएका हरेक नेपाली जनताहरूलाई एउटा ठुलो सङ्कट उत्पन्न भएको छ। विदेशमा भएका मान्छेहरू जसले बाध्यताले उहाँको पासपोर्ट लिनु पर्यो, नभए काम गर्न पाइँदैन उहाँ पनि। यहाँ बस्यो भने खाने के अरे भोको पेटमा यहाँ केही पनि चल्नेवाला छैन, पेट भर्नुको लागि विदेश जानु पर्यो, विदेश गएर काम गरिरहँदा त्यहाँको पासपोर्ट लिनु पर्यो, नागरिकता लिनु पर्यो। अनि फेरि नेपाल आएर बिचरा म नेपाल देशको माया गर्छु, म नेपालमा केही गर्छु भनेर आइरहँदा कहिलेकाहीँ सामान्य तरिकाले एउटा केही मिस्टेक हुँदै गर्दा त्यसलाई यसरी खोइरो खनेर नागरिकतालाई झ्याप्पै बनाइदिएर एउटा मन्त्री जस्तो मान्छे, एउटा सांसद जस्तो मान्छेलाई यसरी पच्युट गर्नु भनेको यो रबि लामिछानेको मात्र केस होइन, आम जनताहरू जो नेपालमा सम्भावना नभएर विदेश गएका छन् र उनीहरू नेपालमा फर्किन चाहन्छन्, यिनीहरूको लागि सबभन्दा ठुलो घाटाको कुरा हो।
अब यो सर्वोच्चको निर्णय परिवर्तन हुने सम्भावना देखिँदैन होइन, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
छैन,
माग चाहिँ के छ त? अब के चाहनुहुन्छ तपाईँ?
हामीले यसो भनेका छौँ, अब सब अदालतले त निर्णय गर्यो, कानुनले निर्णय गर्यो, अब यो कानुनको निर्णय उल्टाउने भनेको एउटा माध्यम छ। उपनिर्वाचनमा चितवन क्षेत्र नम्बर 2 का मतदाताहरूले स्वविवेक तरिकाले हिजो त डबल मतले जिताउनु भएको थियो, अब 5 गुणा 6 गुणा मत बढी ल्याएर रबि लामिछानेलाई जिताउनुहुन्छ र यो आज जुन फैसला गरेको छ यो फैसला त्यो मतबाट उल्टिन्छ र हामीलाई विश्वास छ उहाँको विरुद्धमा जो जसले उम्मेदवार दिनुहुन्छ नि सबजनाको जमानत जफत हुन्छ। त्यो तरिकाले चितवन क्षेत्र नम्बर 2 का मतदाताहरू रेडी भएर बस्नुभएको छ। सबभन्दा फैसला उल्ट्याउने माध्यम त्यही नै हो।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.